अमेरिकामा फलफुल खेतीहरू पनि प्रशस्त हुने गरेको पाइएको छ। विभिन्न स्टेटहरूमा विभिन्न खाले फलफुलहरू, तरकारीहरू फुल्ने गरेको पाइएको छ। अहिले दर्शकवृन्द, मैले यो देखाउँदै गरेको जुन फलफुल छ नि, यो फल चाहिँ के होला तपाईहरुले पत्तो लगाउनु पर्ने हुन्छ। अमेरिकाको जर्जिया भन्ने राज्यमा घुम्दै जाँदाखेरि यो खालको फलफुल खेतीमा गएर आफैले फल टिपेर खाने अवसर जुरेको छ। अमेरिकामा सडक भएर यात्रा गर्दाको मजा छुट्टै छ। दर्शकवृन्द, आज म अमेरिकाको जर्जिया स्टेट अन्तर्गत पर्ने विभिन्न ठाउँहरू भ्रमण गरिरहेको छु। यो बाटोहरू तपाईहरुका निम्ति देखाउँदैछु। केही समयमा यो चाहिँ रुवा खेती प्रशस्त देखिरहेको छ। बाटैबाट मैले रुवा खेतीलाई यसरी देखाइरहेको छु। यो सबै रुवा खेती हो भने अब लगत्तै म चाहिँ हलुवाबेद खेतीमा पुग्दैछु।
If you go up there to the pavilion, that's pretty picked over up there. I would walk down this lane or drive down, and then all the fruit will be there on your right, and you can go all the way up to the highway.
Okay.
And there's a lot of good fruit out there.
Okay.
So, and then to me, this is
हलुवाबेदको खेती छेउमै एउटा ठुलो तलाउ रहेछ। त्यो तलाउमा चाहिँ थुप्रै सयौं हाँसहरू, ठुल्ठुला हाँसहरू रहेको पाइयो। अनि यी हाँसहरू चाहिँ क्यानाडाबाट जाडो छल्नको निम्ति अमेरिकातिर सर्दै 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 दक्षिणतिर लाग्दै गरेको अवस्था रहेछ। यो मनोरम दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ हलुवाबेदको खेतीतिर। अनि हलुवाबेदको खेती देखाउनको निम्ति यसरी सानो सानो ट्रेलरहरू राखिएको रहेछ अनि त्यो बाथरुमहरू। अनि सँगसँगै हेर्नुहोस् त, हलुवाबेदको खेतीमा पुगिसकेपछि कस्ता व्यवस्थित किसिमले लगाइएका हलुवाबेदका यी रुखहरू तपाईहरुलाई देखाउँदैछु। सानो सानो बुट्यानमा कसरी फलेको र कति भनौँ करिब करिब यो थियो होला 20 बिघा जति क्षेत्रफलमा हाइवेकै छेउमा यसरी हलुवाबेद लगाइएको रहेछ। हलुवाबेद टिपेर खानको निम्ति र टिपेर घर लानको निम्ति हामी आज अमेरिकाको हलुवाबेद खेतीमा पुगेका छौँ र हाम्रा सदस्यहरू चाहिँ यसरी हलुवाबेद टिप्दै खाँदै अनि बास्केटमा राख्दै गरिरहेको अवस्था छ। हलुवाबेदका विषयमा मैले तपाईहरुलाई प्रशस्त सूचना दिने गरी यो एपिसोड ल्याइरहेको छु। दर्शकवृन्द हेर्दै गर्नुहोला। सेप्टेम्बरदेखि नोभेम्बरसम्म मात्रै फल्ने यो पर्सिमन अर्थात् हलुवाबेद खानको निम्ति रुखैमा पुगिरहेको छु र मैले छामिरहेको छु कुन चाहिँ गतिलो छ भन्दै छाम्दै खुबै रमाइलो भइरहेको छ। यो पर्सिमनका विषयमा तपाईहरुलाई मैले थोरै कुरा जानकारी गराउँछु। अमेरिकन पर्सिमनले चाहिँ -25 डिग्री फरेनहाइटसम्म पनि खेप्दो रहेछ, तर अलिकति जाडो याम लाग्ने बित्तिकै पत्ताहरू भने सबै झरेर खिक्रिक्क पर्दो रहेछ बोट बिरुवा, तर पनि फल भने झरिहाल्दो चाहिँ रहेनछ। अब यसको धेरै उत्पादन गर्ने मुलुकमा चाइना र जापान पर्दा रहेछन् भने साउथ कोरिया पनि पर्दो रहेछ, अजरबैजान, ब्राजिल जस्ता मुलुकहरू पर्दा रहेछन्। युएसएमा भने क्यालिफोर्नियामा एसियन टाइपको पर्मिसन अर्थात् हलुवाबेद र इस्ट कोस्ट अफ युएसए भनेको चाहिँ यो चाहिँ फ्लोरिडा लगायतको यो इस्ट कोस्टमा पर्ने जति पनि स्टेटहरू छन् त्यसमा चाहिँ अमेरिकन टाइपको चाहिँ पर्सिमन लगाइएको हुँदो रहेछ। जर्जियामा चाहिँ यसलाई फुयु पनि भन्दा रहेछन्। नेटिभ एन्ड एसियन पर्सिमन खालकाहरू यो ठाउँमा चाहिँ पोसिबल भएको हुँदो रहेछ। हार्भेस्ट गर्नु पर्यो भने चाहिँ जेनरली नोभेम्बरभित्रमा यो टिपिसक्नुपर्छ, नभए यो फतक्कै भएर जाडोले कुहिएर झर्न सक्ने सम्भावना हुँदो रहेछ। अब कुरा के आयो भने अब यस्ता खालका पर्सिमनहरू अर्थात् हलुवाबेदमा धेरै पौष्टिक विषयवस्तुहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ अब यो व्यक्तिहरूको निम्ति, मान्छेहरूको निम्ति भने स्वास्थ्यको निम्ति धेरै फाइदाकारक विषयवस्तु यो रहेछ। यसको खेती चाहिँ नेपालमा पनि गर्न सकिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लागिरहेको छ। नेपालका विभिन्न ठाउँहरूमा यसको सम्भाव्यता अध्ययन गरेर यस्ता हलुवाबेदहरू पेसागत रूपबाटै गरेर चाहिँ यसको मार्केट हेरेर विदेशमा समेत यसलाई पुर्याउन सकेको खण्डमा साह्रै राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। अनि अब यी हेर्नुहोस् न दर्शकवृन्द, हाम्रो टोलीले नै एकदम खुसी भएर यो हलुवाबेद खेतैमा गएर टिपेर किनेर लिएर गइरहेका छौँ र हामीले किनेको हलुवाबेद चाहिँ करिब करिब 3वटा बकेटमा अर्थात् सानो सानो त्यो भाँडामा हामीले टिपेका थियौँ। त्यसको चाहिँ करिब करिब $100 जति परेको छ भने हामीले खाएको चाहिँ तिर्नु परिरहेको छैन। अनि यो बोटै पिछेको पर्सिमन अर्थात् हलुवाबेद खाँदाखेरि चाहिँ फरक फरक टेस्ट भएको हुँदो रहेछ। अब यसरी मैले देखाउँदैछु नि, त्यो बन्दुक जस्तो हेर्नु त, तोप जस्तो, यो चाहिँ चराहरू नबसुन्, चराले बिगार नगरून् फल भन्नको निम्ति बेला बेलामा यो पड्किँदो रहेछ, अटोमेटिक रूपमा पड्काउने गरी राखिएको रहेछ भने अब हामीले सबै टिपिसके पश्चात चाहिँ यसरी चाहिँ यसका बास्केटहरूमा लिएर हामी अग्रसरित भयौँ र तिर्ने ठाउँमा तिरिसके पछाडि हामीले आफआफ्नो घरमा लिएर गएका छौँ। र यो हलुवाबेद त नेपालमा पनि खाएकै थियो। नेपालमा चाहिँ अलि फरक खालको टेस्ट भएको जस्तो मलाई लाग्यो। अब यो चाहिँ विकासी खालको हाइब्रिड भएको कारणले यसको पनि टेस्ट नमिठो चाहिँ छैन, तथापि नेपालको जस्तो लागेन मलाई।